प्रेमसिंह तामाङ किन बोल्दैन? सिक्किम सरकार किन बोल्दैन? 2023 सालभित्र गाप्नुपर्छ डेट दिइसक्यो, जिल्ला बनाउने कुरा गरिसक्यो र पनि पेश गोले के बोल्दैन? हाम्रो 25 वर्ष सरकार थियो, 25 वर्षको सरकारमा कसैले पनि सिक्किमप्रति अनुहार ठडाएन, कसैले पनि 371 धारा उडाउनुपर्छ भनेन, सिक्किम दार्जिलिङ गाप्नुपर्छ भनेन। हाम्रो एसडीएफ पार्टी चाहिँ सिक्किम र दार्जिलिङ गाप्नेको विरोधी पार्टी। सिक्किम र दार्जिलिङ गाप्ने कुरा भयो र दार्जिलिङ र सिक्किम गाप्ने कुरा त अहिले एकदम चरम सीमामा पुगेको छ। र आज सारा सिक्किमे जनतालाई थाहा छ 2023 भित्रमा सिक्किम दार्जिलिङ गाप्ने र अब दार्जिलिङलाई कुन कुन जिल्लालाई कुन कुन ठाउँलाई चाहिँ जिल्ला बनाउने त्यो पनि घोषणा भइसक्यो। एउटा सोरेङ वेस्ट डिस्ट्रिक्ट थियो, अहिले दार्जिलिङमा पनि साउथ डिस्ट्रिक्ट बनाउने भनेर कुरा आयो, डिस्ट्रिक्टसम्म बनाउने कुरा परबाट घोषणा भइसकेको छ। आज याद गर्नुहोस्। अनि यो कसले गर्दैछ? यो सबै हाम्रो सिक्किमको मुख्यमन्त्री गोले साहबको आफ्नो मान्छेहरूले, उता पनि आफन्त छ नि त, उहाँले भन्दैछ कि वर्तमान मुख्यमन्त्रीले चाहिँ हाम्रो मेमोरेन्डम लिइदिएको छ, भण्डारी साहबको त्यो किताब विमोचनको टाइममा मेमोरेन्डम चढायौँ, राम्रो बातचित भयो र उहाँले साथ दिनुभएको छ भन्ने कुरा आइसक्यो। त्यसो गर्दाखेरि तपाईँहरू सबले बुझ्न पर्यो यो चाहिँ यसको पछि सत्यता छ र सिक्किम र दार्जिलिङ गाप्ने अहिले चर्चा भइरहेको छ। र म तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु, हाम्रो एसडीएफ पार्टी चाहिँ सिक्किम र दार्जिलिङ गाप्नेको विरोधी पार्टी हो। हामीले जानी नजानी सिक्किम एकपल्ट भारतमा गाभ्यौँ, हामीले गाभ्यौँ एकपल्ट भारतमा। अब हामी भारतीय हो, हामी राष्ट्रवादी हो, तर अब फेरि हामी सिक्किमलाई सब मर्ज गरेर बङ्गालको डिस्ट्रिक्ट बनाउन चाहँदैनौँ। र एसडीएफ पार्टी सिक्किमको सुरक्षा गर्नको लागि, विकास गर्नको लागि, सिक्किमको जम्मै हक अधिकारहरूको बचाउन लागि नै एसडीएफ पार्टी हामीले बनाएको हो। हाम्रो 25 वर्ष सरकार थियो, 25 वर्षको सरकारमा कसैले पनि सिक्किमप्रति अनुहार ठडाएन, कसैले पनि 371 धारा उडाउनुपर्छ भनेन, सिक्किम दार्जिलिङ गाप्नुपर्छ भनेन। तर आज हाम्रो सरकार गएपछि, एसकेएम सरकार आएपछि, पीएस गोले मुख्यमन्त्री भएपछि बाहिरबाट आवाज आउँदैछ 371 धारा उडाउनुपर्छ, सिक्किम दार्जिलिङ गाप्नुपर्छ, 2023 सालभित्र सिक्किम गाभिहाल्नुपर्छ घोषणा भइरहेको छ। यो दार्जिलिङमाबाट त्यो आवाज आउँदैछ, त्यो चाहिँ त्यसै बोलेको होइन, त्यसको पछि बोल्नु लाउने शक्ति छ, तपाईँले बुझ्नुहोस्। र त्यत्रो दार्जिलिङ र सिक्किम गाप्नुपर्छ, 371 धारा उडाउनुपर्छ भनेर बाहिर त्यहाँ दार्जिलिङबाट बोल्दैछ। अहिलेसम्म त्यसलाई पक्रेको छैन सिक्किम सरकारले। तर 371 उडाउनुपर्छ भन्ने एउटा मधेसीलाई त दिल्लीबाट पक्रेर ल्याए, सिक्किमको 371 धारा उडाउनुपर्छ भन्ने मधेसीलाई दिल्लीदेखि पक्रेर ल्याए त। भने दार्जिलिङको मान्छे यी नजिक हो त 2-3 घन्टामा पुग्छ। अनि त्यसले सिक्किम दार्जिलिङ गाप्नु मात्रै होइन, 2023 सालभित्र गाप्नुपर्छ डेट दिइसक्यो, जिल्ला बनाउने कुरा गरिसक्यो र पनि पेश गोले के बोल्दैन? प्रेमसिंह तामाङ किन बोल्दैन? सिक्किम सरकार किन बोल्दैन? किन बोल्दैन? किन हाम्रो सिक्किमको 371 धारा उडाउनुपर्छ भन्ने मान्छेले पक्रिँदैन? जबकि पहिला बोल्ने बिहारको मधेसलाई पक्रेर ल्यायो त, भने यसलाई किन पक्रेर ल्याउँदैन? भने पक्रेर नल्याएसम्म सिक्किम सरकार चुप बोलेको देख्दाखेरि, प्रेमसिंह तामाङ बोले नबोलेको देख्दाखेरि, त्यसो भने त्यो दार्जिलिङको सिक्किम दार्जिलिङ गाप्नुपर्छ 2023 सालभित्रमा चाहिँ यो फैसला गर्नुपर्छ, डिस्ट्रिक्ट बनाउनुपर्छ भन्ने जुन घोषणा गर्दैछ भने त्यो कसले गर्नु लाग्यो? त्यसको पछि को छ? आज सिक्किमे जनताले बुझ्नुपर्छ, सिक्किमे जनताले बुझ्नुपर्छ। तपाईँलाई म होसियारी गराउन आएको। त्यसकारणले हामी सिक्किम बचाउनुपर्छ। सिक्किम बचाउने अभियान यही हो। हामी सिक्किम बचाउनुपर्छ। सिक्किम दार्जिलिङमा गाभ्नु दिनु हुँदैन। हाम्रो माटो बाहिरकोलाई जिम्मा लगाउनु हुँदैन। हाम्रो जमिन बाहिरकोलाई दिनु हुँदैन। हाम्रो सिक्किम दार्जिलिङमा गाभ्नु हुँदैन। हाम्रो सिक्किम सिक्किमेको हातमा रहनुपर्छ। यो हाम्रो पुर्खाको च्यान हो, हाम्रो घर हो भने हाम्रो भावी सन्तानको घडेरी हो। र यो घडेरीलाई बचाउने काम हामी सबै सिक्किमेको हो। त्यसैले आज एसडिएफ पार्टी हामी मुख्यमन्त्री हुनुको लागि होइन, हामी सिक्किम बचाउनको लागि आज तपाईँहरूको अघि आएका छौँ। हामी सिक्किम बचाउने सन्देश लिएर आएका छौँ। तपाईँ सबलाई म यो आह्वान गर्न चाहन्छु। सिक्किम आज यी डाकाहरूबाट, यी लुटेराहरूबाट सिक्किमलाई हामीले बचाउनु पर्नेछ र सिक्किमको जनतालाई मेरो बिन्ती छ, अब हामी जात र धर्ममा नछुटेर हामी सिक्किमहरू एक हुनुपर्छ। 1993 साल, 1973 सालमा सिक्किममा भुटिया लेप्चा नेपाली हामी एक अर्कालाई शङ्का गर्यौं, एक अर्कालाई दुश्मन हेऱ्यौं। अनि त्यति बेला हाम्रो इतिहासले कोल्टा खायो। तपाईँलाई थाहा छ, त्यो जो राम्रो भयो पास हो भने अब फेरि हामीले सिक्किमलाई के अरे बङ्गालको जिल्ला बनाउनु हुँदैन। हाम्रो दुश्मन नेपालीको भुटिया होइन, भुटियाको लेप्चा होइन। हामी भुटिया लेप्चा नेपालीको सिक्किमे व्यापारी होइन। हामी सबै दाजुभाइ, त्यसमा हामी सबै दाजुभाइ एक भएर अब सिक्किम बचाउने काममा लाग्नुपर्छ। हामीलाई खतरा, हाम्रो सिक्किमलाई खतरा, हाम्रो भविष्यलाई खतरा चाहिँ सिक्किमभित्रबाट होइन, बाहिर।